जय मसीह सबैजनालाई। अनि आज 21 डिसेम्बरको वचन हामी हेर्नेछौँ अनि म प्रार्थना गर्नेछु वचनको निम्ति। धन्यवाद प्यारो परमेश्वर पिता, तपाईँले आज दिनभरि हामीलाई सहायता गर्नुभयो, यो घडीसम्म सुरक्षा राख्नुभयो, धन्यवाद भन्दछु। अनि यो आजको वचन हामी हेर्न जाँदैछौँ, तपाईँको पवित्रताले भरिदिनुहोस् अनि यो वचनमा तपाईँ भई बोल्नुहोस् प्रभु। धन्यवाद छ प्यारो परमेश्वर पिता, यो वचनले हामी सुन्ने अनि सुनाउने दुवैतर्फीलाई काम गर्न सकेको होस् प्रभु। धन्यवाद छ प्यारो परमेश्वर पिता, आशिष दिनुहोस्, आमेन। अनि आजको विषय चाहिँ विश्वासलाई कायम राख्नु भनेर रहेको छ। अनि हिब्रू 10:32-29 छ। यस भागमा लेखकले आफ्नो पाठकहरूलाई केही प्रोत्साहनको वचनहरू दिनुभएको छ। यी विश्वासीहरूलाई उत्साहित पार्न लेखेको उनीहरूले ख्रीष्टलाई ग्रहण गरेपछि उनीहरूले प्रभुको नाउँमा सहेको ठुला ठुला कष्टहरू सम्झनामा ल्याउन चाहन्छ। उनले ती विश्वासीहरूको योग्यताहरूको वर्णन गर्दै ख्रीष्टमा भएको विश्वासीलाई अझ दृढ पार्न र विश्वासमा बढिरहने आग्रह गर्दछ। यसकारण कि येशूमा उनीहरूको परिश्रम त्यसै खेर नजाओस् भनेर तिमीहरूको निम्ति इनामको ठूलो प्रतिफल पाइन्छ भन्ने निश्चय गराएको छ। पद 35मा लेखिएको छ। अनि तिनीहरू कहिले त अरूको निम्ति खुला तमासा बनिएर अरूको निम्ति पनि कष्ट सहेका थिए। उनीहरूको निम्ति परमेश्वरले मुक्तिको इनामको प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि हुन्छ, आजको सिक्नै पर्ने पाठ पढ्नेछु। जीवनको निम्ति निर्धारित गरिएको दुईवटा लक्ष्यहरू माझमा एउटा चिन्नु पर्नेछ। असजिलो उकालो भए तापनि यसले टाकुरोमा पुर्याउनेछ जहाँ परमेश्वरको उपस्थिति छ। जब हामीमा ख्रीष्टलाई त्याग्ने विचार र इच्छाको परीक्षा आउँछ, तब आफ्नो दृष्टि ख्रीष्टतर्फ लगाउनुहोस् अनि उहाँले तपाईँको निम्ति के गर्नुभएको छ अनि भविष्यमा के पाउनुहुन्छ भनी विश्वासमा अघि बढिरहनुहोस्। येशूमा विश्वास गरेपछि, उहाँलाई ग्रहण गरेर विश्वासी भएपछि हाम्रो जीवनको धेरै परीक्षाहरूको सामना गर्यौँ होला। हुन सक्छ ती कठिनाइहरूमा परमेश्वरप्रति सहायताको हात बढाएर उहाँको साक्षी बनेका सम्झना हामी गर्छौँ र आशिषको भागीदार भएको महसुस गर्छौँ। हामी धेरैले यसै आशिषहरूको अनुभवहरू बटुलेका छौँ। आउनुहोस्, हामी एक अर्कासँग यी आशिषहरू बाँडचुँड गरौँ। धन्यवाद छ परमेश्वर पिता, आज तपाईँले हामीले सुन्दर दिन मौका दिनुभयो, यो अवसर तपाईँको यो सिक्नै पर्ने पाठहरू पनि हामीले पढ्न सक्यौँ, सुन्न सक्यौँ। परमेश्वर आशिष दिनुहोस् सबैलाई। अनि प्रार्थना गर्नेछु। परमेश्वर पिता, धन्यवाद छ असल अनुभवहरू र मेरो उज्जवल भविष्यको निम्ति धन्यवाद छ। सबै कुरा बुझ्ने, आफ्नो विश्वासलाई बचाइराख्न सक्ने एउटा शक्ति तपाईँले दिनुहोस् अनि तपाईँको अनुग्रह कृपा सदा सर्वदा हामीमा राख्नुहोस् प्रभु। धन्यवाद छ यीशु प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु यीशु तपाईँको उच्च पवित्र नाउँमा, आमेन।